पूर्वाञ्चलकै सुन्दर नगरी धरानको वडा नम्बर 5 झोडापाटामा अवस्थित लुकुवा फ्यामिली रिसोर्ट संसारकै अनौठो र अचम्मको रिसोर्टमध्ये एक हो। वरिपरि जङ्गलै जङ्गल भएको डाँडा र गहिरो ठाउँमा रिसोर्ट भएको कारण यो रिसोर्ट बाहिर कहीँबाट पनि नदेखिने हुनाले यो रिसोर्टको नाम लुकुवालाई यसको भूगोलले नै चरितार्थ गरेको छ। लुकुवा रिसोर्टको काखमा बग्ने खोलाको कलकल ध्वनि र चराचुरुङ्गीको आवाज बाहेक कुनै पनि बाहिरको आवाज नसुन्निने ठाउँ भएको हुनाले प्रकृति प्रेमी जो कोही मानिसहरू यस रिसोर्टमा आउनु भएपछि मन्त्रमुग्ध र स्वर्गीय आनन्दले लट्ठै बन्नुहुन्छ। बजारको धुवाधुलो, ध्वनि प्रदूषण, कोलाहल र हेक्टिक लाइफलाई थोरै भए पनि रिफ्रेसमेन्ट र प्राकृतिक आनन्द लिनलाई एकपटक जानै पर्ने रिसोर्ट लुकुवा फ्यामिली रिसोर्ट कहाँ छ, कसरी पुगिन्छ, कस्तो छ त भनेर बुझ्नको लागि यो भिडियो अन्तिमसम्म हेर्नुहोला।
हेलो साथीहरू, फेरि पनि हजुरहरूलाई हाम्रो युट्युब च्यानल चामलिङ मार्टमा धेरै धेरै स्वागत छ। आज चाहिँ म हजुरहरूलाई यो संसारकै अनौठो र अचम्मको रिसोर्ट लुकुवा फ्यामिली रिसोर्टको बारेमा भिडियो सामग्री बनाएर प्रस्तुत गर्न गइरहेको छु। यो लुकुवा फ्यामिली रिसोर्ट कहाँ पर्छ, प्राइस कतिको एफोर्डेबल छ, कसरी पुग्न सकिन्छ भनेर हजुरहरूलाई फुल भिडियो प्रस्तुत गर्न गइरहेको छु। त्यही भएर यो भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरिदिनु होला र हाम्रो च्यानल चामलिङ मार्टलाई सब्सक्राइब र नोटिफिकेसन बेललाई पनि अन गरिदिनु होला।
लुकुवा फ्यामिली रिसोर्ट सन् 2022 यानि कि आजभन्दा 3 वर्ष अघिदेखि सञ्चालनमा आएको हो। 3 वर्ष अघिदेखि सञ्चालनमा आए पनि प्रचार प्रसारको कमीले गर्दा धेरै महानुभावहरूलाई यो रिसोर्ट कहाँ छ, कस्तो छ र कसरी जाने भन्ने कुरा अझैसम्म थाहा छैन। त्यही भएर यो भिडियोमा हजुरहरूको लागि सानो लोकेसन भिडियो पनि प्रस्तुत गरेको छु। लुकुवा रिसोर्ट चाहिँ भान्चोकदेखि 2.5 किलोमिटर जति मात्रै टाढा छ। यहाँ अहिले हामी माछा भौडीमा छौँ। यो माछा मौडीदेखि सिधै पूर्व बरकोट जाने बाटो हामी जानुपर्ने हुन्छ। अब सदन स्कुल पुग्छौँ। अब हामी यहाँदेखि सदन स्कुल पुग्नेछौँ। यहाँ हामी सदन स्कुल आइसक्यौँ। सदन स्कुलदेखि दाहिने देब्रे नगइकन सिधै अगाडि जानुपर्ने हुन्छ। यता देब्रेतिर अब गयो भने हामी माथि निराजन बस्ती पुग्छौँ। हामी चाहिँ यो सदन स्कुलदेखि सदन स्कुलको माथिल्लो बाटोबाट सिधै अगाडि बगरकोट पुगिन्छ। अब हामी बगरकोट पुगिसकेका छौँ। बगरकोट क्रस भएर सेउती पुल आइपुग्छ। यो सेउती पुल हो, धरान 5 र धरान 15 जोड्ने सेउती पुल। यहाँदेखि क्रमशः हामी सिधै दायाँ बायाँ नगरिकन अगाडि जानुपर्ने हुन्छ। यहाँदेखि अगाडि हामी बढ्दैछौँ। यो सेउती खोला कति कल कल बगिरहेछ सेउती खोला। अब दक्षिणपट्टि बगेको पनि हजुरहरूलाई देखाउँदैछु सेउती खोला। यो सेउती खोलादेखि चाहिँ लुकुवा फ्यामिली रिसोर्ट पुग्न नजिकै छ, लगभग 500 मिटरभन्दा टाढा छैन। अब हामी सेउती पुल पनि क्रस गरेका छौँ। अब यहाँदेखि पनि सिधै अगाडि जाने। हामी दाहिनेतिर मोड्यौँ भने फेरि देउराली पुगिन्छ। हामी चाहिँ सिधै अगाडि जाने हो, यता दाहिनेतिर मोड्नु भएन अनि देब्रेतिर पनि मोडिनु भएन। यहाँदेखि देब्रेतिर पनि मोडिनु भएन। हामी चाहिँ सिधै अगाडि जानुपर्छ। अब हामी मसाने पुल आइपुगेका छौँ। मसाने पुलदेखि चाहिँ अलिकति बाटो कच्ची छ, तर त्यति धेरै नराम्रो छैन। यो प्रगति चोक आयौँ। यता उँधो जानु भने हामी सिधै अगाडि चामलिङ मार्टतिर जानुपर्ने हुन्छ। यो चामलिङ मार्ट चाहिँ यो चामलिङ मार्ट युट्युब च्यानलको उद्गम स्थल हो, हेर्नुहोला। धरान 5 चामलिङ मार्टमा आइपुगेका छौँ। यो चामलिङ मार्टदेखि अब हामी सिधै अगाडि जानेछौँ। सिधै अगाडि स्मृति चोक आइपुग्यौँ। यो स्मृति चोक हो। यहाँदेखि चाहिँ हामी राइट जानु, लेफ्ट जानुपर्ने हुन्छ, उकालो। सिधा नगएर अब हामी लेफ्ट, यता तल भयो, यो सिधा अगाडि भयो। अब हामी चाहिँ यता लेफ्टपट्टि उकालो लाग्नुपर्ने हुन्छ। यहाँ चाहिँ कन्फ्युज हुनसक्छ हजुरहरूलाई। यो स्मृति चोकदेखि सिधै अगाडि जाने, माथिसम्म जाने बाटो अलिकति कच्ची छ। यहाँ आइपुगे पछाडि फेरि हामी राइटतिर लाग्ने हो।
राइटतिर लाग्ने हो। यो चाहिँ स्मृति चोकदेखि सिधै माथि कर्नर। अब हामी आइपुग्यौँ डाँडामा। डाँडादेखि धरानको भ्यू हेर्नु होला, धरान 5 को। यहाँ अब हामी अगाडि बढ्यौँ लुकुवा पुग्न। लुकुवा चाहिँ यो जङ्गलहरूको बिच गहिरामा भएको हुनाले लुकुवा लेखिएको, कहीँदेखि पनि देखिँदैन यो। एकैचोटि लुकुवा रिसोर्टको गेटमा पुगेपछि मात्रै देखिन्छ। यहाँ यस्तो संरचना छ, पार्क छ भनेर बाहिर कहीँदेखि कुनै डाँडादेखि देखिँदैन जङ्गलले गर्दा। अब ओह्रालो। फाइनली साथीहरू, अब चाहिँ हामी लुकुवा फ्यामिली रिसोर्ट प्रवेश गर्न लागेका छौँ। लुकुवा फ्यामिली रिसोर्टको भौगोलिक बनावट निकै नै अनौठो र अद्भुत किसिमको छ। वरिपरि जङ्गल नै जङ्गल भएको, डाँडाले घेरेको अनि गहिराईमा रिसोर्टको संरचना भएको कारण यो रिसोर्ट कहीँबाट पनि देख्न सकिँदैन।
त्यो भरे उ गर्दै गर्छु क्या। लुकुवा फ्यामिली रिसोर्ट 2022 धरान 5।
यो रिसोर्ट हेर्नलाई रिसोर्टको गेटमा नै पुग्नुपर्ने भएकोले यो रिसोर्टको नाम लुकुवा फ्यामिली रिसोर्ट राखिएको हो।
अब भरे यो हेर्दा उ गर्ने हो कि यस्तो छ। यहाँदेखि यस्तो छ। मेरो भर्सकी यो नगर है, भर्सकी यो नगर है, यो भर्सकी यो नगर है,
प्राकृतिक हिसाबले अत्यन्तै रमणीय, शान्त र सुन्दर स्थानमा अवस्थित लुकुवा फ्यामिली रिसोर्ट भौतिक संरचना पनि भव्य र हेर्न अनि खेल्न लायक छ।
तल खुट्टा ननिकाल।
यहाँ स्विमिङ पुल, वाटरफल्स अनि विशेष गरेर बालबच्चाको लागि स्विमिङ पुल र खेल्ने संरचनाहरू उपलब्ध छ। यति धेरै सुविधा सहितको प्राकृतिक हिसाबले रमणीय रिसोर्टमा प्रवेश शुल्क भने जम्मा रु 100 मात्र छ।
यो कटेजहरू हो, भरे भर्छ।
हजुरहरूले 100 रुपैयाँ तिरेपछि एक दिन पुरै बिताउन पाउनुहुन्छ।
यो कटेजहरू भयो।
ल हेर्नुहोस् त,
अलिक नआइकन खिच है। यो रुम भयो,
100 रुपैयाँमा दिनभरि मनोरञ्जन गर्दै आफूले चाहे अनुसारको खाना अर्डर गर्न सक्नुहुन्छ।
यो पनि रुम रहेछ।
हजुरहरूलाई यो रिसोर्टमा विभिन्न प्रकारको स्न्याक्स साथै सेकुवा, सिकुटी, सबै प्रकारको ड्रिङ्क्सहरू सुपथ मूल्यमा उपलब्ध छ।
गार्डन अलिक भ्यू गर।
यहाँ जङ्गली जनावर लायनदेखि डियरहरूको पनि मूर्ति बनाएर राखिएको छ।
यता यो एकपटक देखाइदियो।
वाटरफल्स हेर्नुहोस् त,
अलिक परैदेखिको नआउनु होला।
वाटरफल्स पनि प्राकृतिक हिसाबको वाटरफल्स हो।
यता यहाँ
यो खोलाबाट पानी ल्याएर झारिएको वाटरफल्स हो। यहाँ विभिन्न प्रकारको फुल, गार्डनहरू साथै
कालो आइसक्यो होला है, कालो आइसक्यो होला है।
खानको लागि, बस्नको लागि कटेजहरूको व्यवस्था गरिएको छ।
यो चाहिँ अलिक मजाले जुम गरेर देखाउनु पर्छ है।
यहाँ हेर्नुहोस् त, वाटरफल कस्तो कल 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 झरिरहेको छ। यो पनि यहाँको हेर्न लायक संरचना मध्ये एक हो। यसरी वाटरको झरना बनाइएको छ।
बत्ती पनि
यहाँ विभिन्न प्रकारको फुलहरू, बोट बिरुवा लगाइएको छ। यहाँ बसेर खानको लागि कटेज अथवा छाता सहितको कटेज पनि बनाइएको छ। बच्चाहरूलाई खेल्नको लागि सानो स्विमिङ पुल, ठुलोहरूलाई खेल्नको लागि ठुलो स्विमिङ पुल, बच्चाहरूलाई खेल्नका लागि
बच्चाहरू
प्लेइङ सामग्रीहरू प्रशस्त छ। जबकि हजुरहरूले एउटा मेलामा लानुभयो भने 5-6 पटक घुमेको बच्चाहरूको 200 रुपियाँ लिन्छ, तर हजुरहरूले मात्रै 100 रुपियाँमा दिनभरि आफ्नो बच्चाहरूलाई र आफू पनि खेल्न चाहनुहुन्छ भने खेल्न सक्नुहुन्छ। यो यति धेरै शान्त छ कि वरिपरि काहीँ मान्छे, घर केही पनि देखिँदैन, मात्र प्राकृतिकको रूपमा आवाजहरू चराको, खोलाको, खोला नालाको मात्र सुन्न सक्नुहुन्छ। त्यही भएर हजुरहरू पनि आफ्नो फ्यामिलीसहित एकपटक अवश्य यो रिसोर्टमा आउनुहोला। धेरै नै शान्त, सुन्दर र प्रकृति प्रेमीहरूको लागि अझै उत्कृष्ट गन्तव्यमध्ये लुकुवा फ्यामिली रिसोर्ट पनि एक हो। यो त्यति धेरै टाढा नभएर भानुचोकदेखि लगभग 2.5 किलोमिटरको डिस्टेन्समा यो रिसोर्ट रहेको छ।
धेरै लामो भइसक्यो, भइसक्यो।
यो रिसोर्ट त्यति धेरै एरियामा धेरै ठुलो चाहिँ छैन, सानै भए पनि एकदम वेल म्यानेज गरेर राख्नुभएको छ।
सबै गराइदिएको
यहाँ जिराफको पनि स्ट्याचु बनाएको रहेछ, डल्फिनको पनि स्ट्याचु बनाएको रहेछ। यो सबै हेर्नको लागि हजुरहरूले एकपटक भिजिट गर्नै पर्ने ठाउँ लुकुवा फ्यामिली रिसोर्ट। यो काउन्टर हो। अब फिसिङ गर्न शौकिन महानुभावहरूको लागि यहाँको सानो पोखरीमा फिसिङको सुविधा पनि उपलब्ध छ। अब यहाँ मिक्की माउस पनि बच्चाहरूको रमाइलोको लागि मिक्की माउस पनि उपलब्ध छ। यसरी नाचेर मनोरञ्जन गराइदिनुहुन्छ हजुरहरूको बच्चाहरूको लागि, विशेष गरी बालबच्चाहरूको लागि मिक्की माउस एकदमै फेमस हो। यसरी मिक्की माउससँग बच्चाहरू झुम्मिन्छ। आज चाहिँ हामी अलिकति बेलुका 5 बजिसकेको हुनाले सबै बच्चाहरू फर्किसक्नु भएछ। त्यही भएर मिक्की माउससँग फोटो खिच्ने झुम्मिने बच्चाहरू त्यति धेरै हुनुहुन्न। अलि समय अभावले अलिकति हामी ढिलो पुगेको हुनाले, नभए धेरै बालबच्चाहरू यो मिक्की माउससँग कति खेलेको दृश्य हजुरलाई प्रस्तुत गर्ने थिए। त्यसको लागि म हजुरहरूलाई यही भिडियो मार्फत क्षमा चाहन्छु, क्षमा माग्न चाहन्छु। मिक्की माउस नाच्नु हुँदैछ, बच्चाहरूलाई इन्टरटेन गराउनु हुँदैछ। यति धेरै शान्त ठाउँमा यो रिसोर्ट छ कि हजुरहरूले एकपटक घुम्नै आउनुपर्ने ठाउँमध्ये एक हो। यहाँ ठुलोको लागि पनि स्विमिङ पुलको व्यवस्था छ। हजुरहरूले 100 रुपियाँ तिरे पछाडि जति पटक खेले पनि, जति समय खेले पनि पाउनुहुन्छ। यहाँ तल अब माछा पोखरी छ। फिसिङ गर्न शौकिन महानुभावहरूको लागि यहाँको सानो पोखरीमा माछा लगाइएको छ। यहाँ फिसिङको सुविधा पनि छ। फिसिङ गर्दा निस्किएको माछा सर्टेन पैसा तिरेपछि खान पनि पाउने यो रिसोर्टमा टाढा टाढाबाट आउनुहुने पाहुनाको रिफ्रेसमेन्ट र रेस्टको लागि एसी सहितको भिआइपी रुमको पनि व्यवस्था छ। यहाँ लोटस फुल्नु लागेको रहेछ, कमलको फुल। यो फुलेपछि कति सुन्दर देखिन्छ। यो अगाडि देख्नुभएको संरचना चाहिँ भिआइपी रेस्टरुम हो। यहाँ एसी पनि जडान गरिएको छ। जो टाढादेखि आउनुहुन्छ थकित भएर उहाँलाई रिफ्रेसमेन्टको लागि र रेस्टको लागि रुमको पनि व्यवस्था गरिएको छ।
ल हेलो साथीहरू, म चाहिँ लुकुवा फ्यामिली रिसोर्टको सञ्चालिका मैना लिम्बूसँग एक दुईवटा कुरा गर्न गइरहेको छु। हजुरहरूलाई हाम्रो युट्युब च्यानल चामलिङ मार्टमा धेरै धेरै स्वागत छ।
धन्यवाद।
हजुर, यो लुकुवा फ्यामिली रिसोर्ट चाहिँ कहिले स्थापना भएको हो?
यो 2022मा हो।
2022मा, अलमोस्ट 3 वर्ष भइसकेको छ है।
हजुर हजुर।
अनि तपाईँले इन्ट्री फी चाहिँ कति राख्नुपर्छ? जस्तै माथि बाहिरदेखि घुम्न आउनुभयो भने गेटमा इन्ट्री गर्दा चाहिँ कति पैसा तिर्नुपर्छ?
हाम्रो यो 100 हो।
100 रुपिस दिनुपर्छ है।
हजुर
सस्तो रहेछ है।
हजुर।
ल हेर्नुभयो नि साथीहरू। अनि हजुरहरूले यहाँ रुमको पनि व्यवस्था छ कि के, कस्तो खालको रुमको व्यवस्था छ?
रुम चाहिँ भन्नाले अब डे मात्रै हो, बसेर खाने रुमहरू एकछिनहरू मात्रै छ यहाँ चाहिँ।
भिआइपी रुम आएर रुमभित्र बसेर अनि खाने अनि रिफ्रेस भएर अनि फर्किने।
हजुर हजुर हजुर।
अनि के छ अहिले रिसोर्टमा कस्तो छ? शनिबार चाहिँ अलिक धेरै आउनुहुन्छ, अरू बार चाहिँ अलिकति कम आउनुहुन्छ हाम्रो पाहुनाहरू?
हजुर ठिकै छ, राम्रो छ, अहिले त राम्रो चलिरहेको छ।
शनिबार चाहिँ अलिक ज्यादै हुन्छ होइन?
हजुर, शनिबार चाहिँ अलिक बढी हुन्छ।
अरू दिन भन्दा पनि छुट्टीको दिन चाहिँ बढी हुन्छ।
हुन्छ, हवस्, हजुरलाई धेरै धेरै धन्यवाद।
नमस्ते।
उहाँ चाहिँ यो लुकुवा फ्यामिली रिसोर्टको सञ्चालिकाको आमा आफ्नो नातिनीसँग खेल्नु हुँदैछ। यो बच्चाहरूले खेल्ने ठाउँ हेर्नुहोस् त, जति खेले पनि हुन्छ। हजुरहरूले यो खेलाउनु भयो भने मेलामा लगेर 4-5 फन्का घुमाएको 600 रुपियाँ लिन्छ। यहाँ हजुरहरूले 100 रुपियाँ तिरेपछि फुल डे पनि खेलाउन सक्नुहुन्छ। हजुरहरूसँग जति टाइम छ त्यति टाइम पनि खेलाउन सक्नुहुन्छ। त्यही भएर एकचोटि हजुरहरूको बच्चाहरू लिएर पनि आइदिन हुन म यसै भिडियो मार्फत अनुरोध गर्न चाहेँ। उहाँ चाहिँ हाम्रो सञ्चालिकाको आमा हुनुहुन्छ। ऊ नातिनीलाई खेलाउनु हुँदैछ। कति खुसी हुनुहुन्छ नाति बोजू नै, नातिनी बोजू नै। हेर्नुहोस् त, हजुरहरूको बच्चाहरूलाई नै यसरी खेलाउन ल्याउनु होला भन्ने अनुरोध गर्न चाहन्छु। यस्तो दामी संरचना बनाइदिनु भएको छ। डल्फिनको माथि झरना देखिरहेको छ। यहाँ जिराफको मूर्तिमा बच्चाहरू खेल्ने बनाइदिनु भएको रहेछ। यहाँ भित्र पसेर उफ्रिने ठाउँ, पिङ पनि छ। यो चाहिँ लुकुवा फ्यामिली रिसोर्टको नाइटको भ्यू हो। अहिले चाहिँ समर सिजन भएको हुनाले लाइटहरू सबै निकालेको कारणले त्यति राम्रो भ्यू आएन। हजुरलाई विन्टर सिजनमा भएको भए कति राम्रो लाइटिङ सिस्टम राख्नु भएको छ। त्यो बाहिर राख्यो भने चाहिँ पानीले लाइटहरू बिग्रिँदो रहेछ र सबै निकाल्नु भएको रहेछ। त्यति धेरै राम्रो चाहिँ देखेको छैन, तर पनि राम्रै देखिएको छ। यो चाहिँ नाइट भ्यू हो, साँझको बेलाको भ्यू हो। हजुरहरूले हेर्नुहोस्, डिजे लाइटहरू छ, यहाँ प्रोग्राम पनि हुन्छ। यस्तै छ लुकुवा फ्यामिली रिसोर्ट। हजुरहरू अवश्य आइदिनु होला, यति धेरै राम्रो छ।
ल हेरिहाल्नुभयो साथीहरू, लुकुवा फ्यामिली रिसोर्ट कहाँ रहेछ, एन्ट्री गर्न कति लाग्दो रहेछ र धरानको केन्द्रबिन्दु भान्चोकले कसरी पुगिने रहेछ भन्ने कुरा हजुरहरूलाई सबै मैले भिडियोमा डिटेलमा देखाएको छु। यस्तै नयाँ नयाँ भिडियोहरू हजुरले प्राप्त गर्नुको लागि हाम्रो युट्युब च्यानल चामलिङ मार्टलाई पनि सब्सक्राइब गरेर नोटिफिकेसन बेललाई पनि अन गरिदिनु होला। फेरि पनि अर्को भिडियो लिएर आउने नै छु। त्यति बेलासम्मको लागि बिदा माग्छु। हवस्, नमस्ते।